Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। कुणाल चौधरीजीको पहिलो प्रश्न लिँदैछु। सर, तपाईँको भिडियोहरू हेरेर many kinds of knowledge gain गरिराखेको छु। विस you wealth भनेर उहाँले कम्प्लिमेन्ट दिनुभएको छ। Thank you very much. तपाईँलाई पनि तपाईँको स्वास्थ्य अनि समृद्धिको धेरै धेरै शुभकामना कमल चौधरीज्यू, कुणाल चौधरीज्यू। त्यस्तै नुब गेमिङ 07 सायद च्यानलको नाम होला, उहाँले क्वेसन गर्नुभएको छ फ्ल्याक्स ओइल कति वर्षदेखि कति वर्षसम्म खान मिल्छ भनेर उहाँले क्वेसन गर्नुभएको छ। फ्ल्याक्स ओइल खानको लागि सामान्यतया 12 सालभन्दा माथिका व्यक्तिहरूलाई तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुनेछ। किनकि सामान्यतया फ्ल्याक्स ओइलको एक्चुअल निड्स भनेको तपाईँलाई भनिदिन्छु, किनकि 12 सालभन्दा पनि 12 साल भनेको पनि किनकि यति बेला प्राय प्राय हामीले त्यति धेरै मात्रामा त्यो खराब चिजहरू खाएको हुन त आजकल प्राय प्राय बच्चाहरूको पनि फास्ट फुडमा धेरै ध्यान छ। त जसले ध्यान राख्नु, जसले बाहिरको तेलिलो फास्ट फुड जसले प्रयोग गरेका हुन्छन् उनीहरूलाई प्राय प्राय फ्ल्याक्स ओइलको आवश्यकता पर्छ। किन? किनकि जसले पनि यस्तो फास्ट फुडहरू बाहिर खाइरहनु भएको हुन्छ, तेलले बनिएको कैयौँ यस्ता चिजहरू, चाहे बिस्कुट बिना तेलको काम चल्दैन, पाम ओइल त्यसमा युज भएको हुन्छ, नमकिन्सहरू जति पनि छ त्यसमा पाम ओइल युज हुन्छ, बाहिर जति पनि चाउमिनहरू बर्गरहरू जे पनि खाइन्छ त्यो पुरै ओभरअल तेल नै त्यसमा प्रयोग हुन्छ। चाहे समोसा खानु, चाहे तपाईँ चिप्सहरू खानु, यो सबै तेलबाट बनेको हुन्छ। त्यो तेल पनि यस्तो प्रकारको तेल हुन्छ, हानिकारक तेलहरू हुन्छ, पाम ओइल, सस्तो पाम ओइल हुन्छ जसमा तपाईँको कोलेस्ट्रोलको मात्रा ज्यादा हुन्छ, ट्रान्सफ्याटको मात्रा ज्यादा हुन्छ। ट्रान्सफ्याट ज्यादा हुने बित्तिकै त्यो तपाईँको बिस्तारै बिस्तारै नसामा गएर कोलेस्ट्रोलको रूपमा जम्न थाल्छ, बिस्तारै बिस्तारै रगतमा ट्राइग्लिसराइड्सको सङ्ख्या बढ्न थालेको हुन्छ। हो सो त अदरवाइज 12 साल, 13 साल, 14 सालको बच्चाहरूलाई त्यति दिनु आवश्यकता हुँदैन, तर आजको खानपानको कारणले तपाईँले 12 सालभन्दा माथिकालाई नै ओमेगा 3 फ्याटी एसिड दिन सक्नुहुनेछ, फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ। बाँकी जसरी जसरी उमेर ढल्दै जान्छ ओमेगा 3 हर व्यक्तिलाई चाहिन्छ, किनकि omega 3 fatty acids, omega 6, omega 3 fatty एसिड्सको काम भनेको तपाईँको जुन नसाहरू हुन्छ, यो जुन नसाहरू हुन्छ, नसाहरूमा बिस्तारै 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 यसरी तपाईँको कोलेस्ट्रोलहरू जम्दै गएको हुन्छ। त यताबाट पनि यसरी जमेको हुन्छ, त जहाँबाट तपाईँको रगतको फ्लो जानुपर्ने हो, अब यो रगतको फ्लो यहाँनिर गएर रोकिएको हुन्छ, बुझ्नुभयो नि? त यो रोकियो भने के हुन्छ, एक दिन यो बिस्तारै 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 जम्दै गएर यता पनि बन्द हुन्छ, यता पनि बन्द हुन्छ, ठ्याक्क रगत यहाँनिर ब्लक हुन्छ। त यता जुन हाम्रो मुटु छ, जुन मुटु छ त यसलाई जुन प्रकारको ऊ चाहिने हो, रगत चाहिने हो, त्यो पाउँदैन। त्यसपछि अचानक हार्ट एट्याक आउने, प्यारालाइसिस हुने, ब्रेन हेमरेज हुने अथवा ब्लड प्रेसर बिस्तारै बिस्तारै बढ्दै जाने। त यो सम्पूर्ण समस्या भनेको हामीले जति पनि ट्रान्सफ्याटयुक्त चिजहरू, तेलिलो चिजहरू हामीले खाएका हुन्छौँ, बाहिरका सामान्य जुन तेलहरू, रिफाइन्ड तेलहरू खाएका हुन्छौँ, जुन तेल हाम्रो नसामा गएर टाँसिएको हुन्छ। किनकि तपाईँले यस्तो प्रकारको तेल युज गर्नु जुनमा सफा फुफा मुफा, सेचुरेटेड, अनसेचुरेटेड, मोनोसेचुरेटेड तीन प्रकारका फ्याटी एसिड्सहरू ब्यालेन्स भएको यदि तपाईँले तेल लिनुभयो, अनि अर्को त्यसमा ओरिजिनल टोकोफेरोल, टोकोटेरोल, यो तीन प्रकारको एन्टिअक्सिडेन्ट पनि यदि ब्यालेन्स छ भने त्यो तेल खानुभयो भने त्यो तेल तपाईँको कहिल्यै पनि नसाहरूमा जम्दैन, जसको कारणले तपाईँलाई कहिल्यै पनि ब्लड प्रेसर हुने, कोलेस्ट्रोल बढ्ने, हार्ट एट्याक आउने, ट्राइग्लिसराइड्स बढ्ने, ब्रेन हेमरेज हुने, त्यो यस्तो प्रकारको कुनै कैयौँ यस्ता रिस्क फ्याक्टर्सहरू छ, त्यो रिस्क फ्याक्टर्स हुनबाट तपाईँ बच्न सक्नुहुन्छ। तर आजकल जति पनि यो भइरहेको छ, म्याक्सिमम् डेथ दुनियाँमा आज भइरहेको छ त्यो हो हार्ट एट्याक। तपाईँले देख्नुभएको होला कैयौँ व्यक्ति हिँड्दा हिँड्दै, चल्दा चल्दै नाचिरहेको थियो, खाइरहेको थियो, अचानक उसको डेथ भएको हुन्छ because of heart attack. Heart एट्याकको मुख्य कारण भनेको के हो? किनकि उहाँहरूले खाने जति पनि नराम्रो चिल्लो पदार्थहरू छ, मार्केटको जुन आम रिफाइन्ड ओइलहरू उहाँले युज गर्नुभएको हुन्छ, मृत चिल्लो पदार्थ हो त्यो भनेको होइन। त यो बिस्तारै बिस्तारै नसाहरूमा यसरी जमेको हुन्छ, जसको कारणले बिस्तारै ब्लकेज बनेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। किनकि हाम्रो शरीर, हाम्रो मुटु यति यसको मेकानिजम यति गजबको छ, जसरी जसरी तपाईँले गलत गर्नुभएको छ यो तपाईँको नसाहरू ब्लक हुँदै जान्छ, उसले बाइपास नसाहरू तयार गरेर पनि आफ्नो काम चलाइरहेको हुन्छ होइन। तर अल्टिमेटली एक दिन यस्तो प्रकारको सङ्कट आएको हुन्छ, फेरि अचानक हार्ट एट्याकको रूपमा आउँछ, फेरि व्यक्तिको मृत्यु अवश्यम्भावी हुन्छ। यदि बच्यो भने पनि फेरि ऊ त्यति कामको हुँदैन, प्यारालाइसिस हुन जान्छ। त सो यो रिस्कबाट बच्नको लागि नै हामीले ओमेगा 3 ओमेगा 6 फ्याटी एसिड्स लिने हो। त फ्ल्याक्स ओइलमा सामान्यतया माछाको तेलमा भन्दा 50% ज्यादा ओमेगा 3 Omega 3 fatty acids, omega 6 fatty acids यसमा पाउने भएको कारणले तपाईँले लिन सक्नुहुनेछ। मैले भनिसकेँ 12 सालभन्दा माथिकालाई आजको डेटमा दिनुपर्ने हुन्छ। जसरी जसरी माथि उमेर बढ्दै गएको छ, अलिकति फ्याटी हुनुहुन्छ, मोटो हुनुहुन्छ, उहाँहरूले पनि कम्पलसरी लिनुपर्ने हुन्छ। तर दुब्लै भए पनि नसाहरूमा चाहिँ समस्या भइरहेको हुन्छ, त्यो कारणले तपाईँले यो लिन सक्नुहुनेछ। हर्क सन्जुको अर्को क्वेसन छ, ड्राई आईको लागि कुन सप्लिमेन्ट छ सर भनेर। ड्राई आईको लागि उहाँले सायद I support होइन, आई सपोर्टको जुन छ त्यसको लागि भन्नुभएको थियो योभन्दा अर्को क्वेसनमा। I support तपाईँले डेफिनेटली लिन सक्नुहुनेछ। आँखाबाट पानी आउने, आँखा पोल्ने, आँखा रातो हुने, आँखा ड्राई हुने, त यस्तो किनकि आँखा ड्राई हुनुको मतलब त्यो उसको लागि चाहिने, आँखाको लागि चाहिने जुन एक मोइस्चराइज तत्त्वहरू अथवा आँखालाई चाहिने जुन प्रकारको पोषक तत्त्वहरू चाहिन्छ त्यसको अभाव भएको कारणले बिस्तारै यो भएको हुन्छ। त सो I सपोर्टमा आँखालाई आवश्यक पर्ने यो सम्पूर्ण चिज डिजाइन गरेर दिएको छ। सो तपाईँले आई सपोर्टलाई लिन सक्नुहुन्छ। यदि चाहनुभयो भने साथमा तपाईँले स्पिरुलिना पनि लिनुहोला, स्पिरुलिना पनि तपाईँले लिन सक्नुहुन्छ, किनकि स्पिरुलिनामा कैयौँ यस्ता यस्ता 45 पोषक तत्त्वको साथमा बिटा क्यारोटिन अथवा भिटामिन ए को सर्वोच्च स्रोत पनि यसलाई मानिन्छ। गाजरभन्दा लगभग 25 गुणा ज्यादा, 25% ज्यादा बिटा क्यारोटिन तपाईँले यहाँ पाउन सक्नुहुनेछ। सो तपाईँले स्पिरुलिनालाई पनि साथमा लिन सक्नुहुन्छ। I support अनि स्पिरुलिना यो दुइटै लिनुहोला। त्यस्तै शिवम शाहजीको क्वेसन लिँदैछु, सर डाबरको च्यवनप्राशको रेट मार्केटभन्दा धेरै कस्टली छ, दराजमा र एचएलमा रेट कम्पेयर गर्नुहोस् भनेर भन्नुभएको छ। यस्तो छ, तपाईँले त्यति धेरै भन्दा पनि, सरी मैले यसलाई कम्पेयर त अहिले गरेको छैन, तर यति चाहिँ हो कि दुइटै यदि डाबरकै प्रोडक्ट्स हो, सेम क्वान्टिटी छ, सेम क्वालिटी छ, डाबरमा पनि अलग अलग क्वालिटी अलग अलग क्वान्टिटिजमा त्यो प्रोडक्ट्सहरू भएको हुन्छ, तर यदि सेम क्वान्टिटी त्यो पनि हेर्नुलाई ध्यानपूर्वक, जब तपाईँले यति क्वेसन गर्नुभएको छ भने तपाईँले अलिकति मेहनत गर्नुहोला अझै। यदि त्यो सेम क्वान्टिटी अनि सेम क्वालिटीमा यदि उपलब्ध छ भने केही अन्तर भएको पनि हुनसक्छ, किनकि दराज पनि एक यस्तो सुपर मार्केट, मतलब उसले बल्कमा धेरै क्वान्टिटीमा किनेर उसले अनलाइन दिएको हुन्छ। उसको पनि किनकि सोरुमहरू खोल्नु परेको हुँदैन, कैयौँ सोरुम चार्ज, स्टाफ चार्जहरू कैयौँ बचेको हुन्छ, त्यो कारणले उसले केही डिस्काउन्ट दिएको हुन्छ। करिब करिब एमआरपी त सेम नै हो, यदि डाबरकै प्रोडक्ट हो, सेम, मैले पहिले भनिसकेँ सेम क्वान्टिटी र सेम क्वालिटीमा छ भने एमआरपी करिब करिब सेम हुन्छ। त्यसमा जुन अनलाइन जुन पोर्टलहरू छ त्यहाँबाट केही डिस्काउन्ट्स दिएको होला, तर ध्यान राख्नुहोला उसले केवल तपाईँलाई केही डिस्काउन्ट दिएको हुन्छ, तपाईँलाई लाइफ एक क्यारियर दिएको हुँदैन। कुनै पनि अनलाइन पोर्टल्सहरू, चाहे तपाईँ दराजबाट लिनुहोस्, चाहे तपाईँ सुटकेसबाट ऱ्याकबाट लिनुहोस्, सरी, चाहे तपाईँ एमाजोनबाट लिनुहोस्, कहीँ एमाजोन.कमहरू जे पनि छ, कैयौँ यस्ता पोर्टल्सहरू छ, त कुनै पनि पोर्टल्सबाट तपाईँ सामान लिनु, उनीहरूले तपाईँलाई केही डिस्काउन्ट्स दिन सक्छन्। अनि अर्को कुरो ध्यान राख्नुहोला, त यी प्रोडक्ट्सहरूमा कहिलेकाहीँ तपाईँको क्वालिटीको ग्यारेन्टी पनि नभएको हुनसक्छ, त्यसमा पनि मिलावट हुने सम्भावना भएको हुनसक्छ। किन? किनकि हाम्रो प्रोडक्ट्समा हामीले जब पनि प्रोडक्ट्स लिएका हुन्छौँ त्यसमा पिबी दिएको हुन्छ, पिबीको कनेक्सन हुन्छ, अनि त्यसमा एक व्यक्तिले प्रयोग गरिसकेपछि अरूलाई रिकमेन्ड गरेको हुन्छ। त यो कैयौँ यसका आधार हो, अनि डाइरेक्ट कम्पनी टु कन्ज्युमरको बिचमा आएको हुन्छ, त्यो कारणले। अनि अर्को कुरो त कम्पनी टु कन्ज्युमरको बिचमा एक अथेन्टिक च्यानल हुन्छ, जसले एक आम पब्लिकलाई पनि क्यारियर दिएको हुन्छ, जसको एक आफ्नो लक्ष्य हुन्छ, टार्गेट हुन्छ, गोल हुन्छ। त्यो कारणले यहाँ मिलावट हुने चान्सेस हुँदैन। तर यस्ता कैयौँ अनलाइन पोर्टल्सहरू पनि देखिएको छ, तपाईँले यहाँसम्म पनि देख्नुहोला, वेस्टिजको यस्ता यस्ता कैयौँ प्रोडक्ट्सहरू तपाईँले एमाजोनहरू, फ्लिपकार्टहरू यस्तो यस्तोमा पनि देखिएको थियो। किन? किनकि त्यसमा आम व्यक्तिले, कुनै यस्तो डिस्ट्रिब्युटरले जुन बल्कमा किनेर उसले सस्तोमा त्यता सामान बेच्दियो, यताबाट कमिसन लियो, सस्तोमा बेचिदियो भनेपछि यदि एक आम व्यक्तिबाट पनि त्यसले सामान लिन सक्छ, मतलब त्यो कुनै पनि मिलावट गर्ने पोर्टल्सबाट पनि, कुनै मिलावट गर्ने व्यक्तिहरूबाट पनि उसले सामान लिएर अगाडि फरवर्ड गर्न सक्छ। सो त यसको कैयौँ कारणहरू हुन्छ। एक त तपाईँ 100% जुन ग्यारेन्टी हुन्छ प्रोडक्ट्समा, जुन कम्पनीकै जुन प्रोडक्ट्स हुन्छ त्यसको ग्यारेन्टीको लागि तपाईँले एचएलको सहारा लिन सक्नुहुनेछ। अनि अर्को कुरो मैले पहिल्यै भनिसकेँ, अनलाइन प्रोडक्ट्सलाई तपाईँलाई एकपटक डिस्काउन्ट्स दिएका हुन्छन्, तर तपाईँले यहाँ क्यारियर दिएको हुँदैन। तर हेल्दी लिभिङको प्लेटफर्ममा के हुन्छ भने तपाईँले त केवल डाबरको प्रोडक्ट्स जम्मा 1000 रुपियाँको किन्नु भएको हुन्छ अथवा 1000, 2000, 3000 को किन्नु भएको हुन्छ, त्यसमा जति पनि पिबी जेनेरेट भएको हुन्छ, त यो जुन तपाईँको अन्य हेल्दी लिभिङको जुन प्रोडक्ट्स छ त्यसमा मानौ तपाईँको 1900 पिबी भएको थियो, ठिक छ।
1900 पिबी भएको थियो तपाईँको सामान्य पुरानो बिजनेसबाट। तर तपाईँले डाबरको प्रोडक्ट्स केही पर्चेस गर्नुभयो, मानौ त्यसमा मैले त यो 1000 सिम्पल भने यसमा तपाईँले जति पनि चाहिने सामानहरू 8-10 हजारको लिन सक्नुहुन्छ। तर एनिवे तपाईँको टिम अथवा तपाईँले गरेर मानौ केवल 100 पिबी तपाईँको यहाँबाट भयो, ठिक छ। त यसको कारणले तपाईँको 2000 पिबी भयो, ठिक छ नि। अब यो 2000 पिबी, यो 100 पिबीले तपाईँको या त तपाईँले सामान्य डिस्काउन्ट हेर्नुभयो भने अर्को कुरो ध्यान राख्नु होला, तपाईँलाई अनलाइन पोर्टल्सले केवल तपाईँलाई डिस्काउन्ट दिएको हुन्छ। अर्को यहाँनिर एचएलबाट तपाईँले सामान किन्दाखेरि मानौ तपाईँको हेल्दी लिभिङको के अरे डाबरको प्रोडक्ट्स 5000को डाबरको प्रोडक्ट्स भएको छ भने लगभग 400 रुपियाँको तपाईँले यहाँनिर के पाउनुहुन्छ, गिफ्ट पनि पाउनुहुन्छ। अब यो 400 रुपियाँको गिफ्ट तपाईँलाई हिसाबमै आउँदैन, तपाईँले त केवल यहाँनिर प्राइस मात्र हेर्नुभएको छ। यहाँ हेल्दी लिभिङले कहाँ कहाँबाट तपाईँलाई दिएको हुन्छ त्यो यहाँ तपाईँलाई प्रत्यक्ष हेर्दाखेरि सायद कम डिस्काउन्ट दिएको छ, उसले केवल एकपटक तपाईँलाई अलिकति धेरै डिस्काउन्ट दिएको हुन्छ। तर तपाईँलाई हेल्दी लिभिङले पछि जुन यो प्रकारको यो दिएको हुन्छ, फेरि यसमा तपाईँलाई केही बोनस पनि मिलेको हुन्छ, ठिक छ। अनि फेरि मैले भने यो पिबीको कारणले तपाईँको जुन यो बिजनेस बढेको हुन्छ, यसको कारणले फेरि तपाईँलाई 5000 रुपियाँको क्यास जुन बोनस बनेको हुन्छ। त यो सबै चिजलाई चेक गर्नुभयो भने त यो त आधै पर्न जान्छ, कहिलेकाहीँ त फ्री पर्न जान्छ। सो तपाईँले केवल त्यो प्राइसलाई मात्र यदि चेक गर्नुभयो भने त्यो भ्रममा हुनुहुन्छ, या त फेरि हेल्दी लिभिङले पनि अरू केही पनि नदिकन तपाईँलाई केवल डिस्काउन्ट मात्रै दिनु पर्यो। यदि डिस्काउन्ट मात्र दिनुभयो भने फेरि तपाईँले त्यसमा क्यारियर पाउनुहुन्न। यो चिजलाई तपाईँले ध्यान राख्नु होला। त्यो कारणले अलिकति एमआरपी करिब करिब एउटै होला यदि एउटै प्रोडक्ट्स हो भने, बाँकी त डाबरले त्यस्तो गर्नु मिल्दैन। बाँकी उसमा अनलाइन जुन दराज छ उसले केही डिस्काउन्ट धेरै दिएको हुनसक्छ, हेल्दी लिभिङले केही डिस्काउन्ट कम दिएको हुन्छ। तर हेल्दी लिभिङले तपाईँलाई यो सबै चिज जुन गिफ्ट दिएको हुन्छ, बोनस दिएको हुन्छ, फास्ट एड दिएको हुन्छ, अनि जुन पिबी दिएको हुन्छ, त यसको कारणले यो सबैलाई तपाईँले तुलना गर्नुभयो भने त फेरि योसँग कुनै पनि कम्पेरिजन हुन सक्दैन। त साथीहरू यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै वेस्टीज विजयपथमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु, तल रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। Thank you very much, thank you, wish you wealth.